नमस्ते सर।
नमस्कार नमस्कार यो सर।
हेलो साथीहरू, नमस्कार
नमस्कार यो सर।
नमस्कार नमस्कार। सबैजना आइसक्यो, मैले लिङ्क पठाइदिएको छु। तिमीहरू साथीहरूलाई पनि लिङ्क पठाऊ, मैले ग्रुपमा लिङ्क पठाइदिएको छु, त्यो लिङ्कलाई तिमीले सेयर गर्न सक्छौ है साथीहरू। त्यो लिङ्कलाई तिमीहरूले सेयर गर्न सक्छौ। आवाज सुनिरहेछ मेरो भनेपछि त्यो लिङ्कलाई सेयर गरौँ साथीहरू, सकेसम्म सेयर गरौँ।
हजुर सर।
हामीले 5 गतेसम्म तपाईहरूलाई डेमो क्लासको साथमा हामी राम सरले मैले दिइरहेको छु, साथीहरूलाई पनि क्लास भइरहेको छ भने भन्नुहोस् है। आज पनि हामीले सेटको एमसिक्यू क्वेसन गरेर भ्याउँछौँ है साथीहरू। आवाज आइरहेछ? आवाज राम्रोसँग आइरहेछ साथीहरू?
हजुर सर। हजुर।
हो ल, अब ठ्याक्कै 30 मिनट भएको छ होइन साथीहरू, ठ्याक्कै 30 मिनट भएको छ। हामी टाइमको पक्का हो, टाइमको पक्का समयमा आउँछौँ, पक्का समयमा जान्छौँ। 30 मिनट भएपछि हामी स्टार्ट गर्छौँ है साथीहरू। ल अब यता सुन्नुहोस् है, हामीले छैन नि, आवाज राम्रोसँग आएको छ, क्लियर छ?
है सर।
Hello hello, okay, then let's start. अब हामी स्टार्ट गर्दैछौँ। हामी पहिला चाहिँ यो सबै एमसिक्यू क्वेसनहरू गराउँदै आएको हो। आज पनि हामीले एमसिक्यू क्वेसन गराउँछौँ, त्यसपछि अब नेक्स्ट टपिकमा जान्छौँ। कुनै साथीहरूको यदि कुनै साथीहरूको छुटेको छ भनेर हाम्रो एपमा छ, सबै रेकर्डेड लेक्चरहरू हाम्रो एपमा प्रोभाइड हुन्छ, सबै पिडिएफहरू हाम्रो एपमा प्रोभाइड हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि यो हाम्रो 3 महिनासम्म, यो 3 महिनासम्म 5:30 देखि 9 बजे रातिसम्म हाम्रो क्लास हुन्छ। तपाईहरूको राम सर सधैँ चाहिँ उपस्थित हुन्छ नै हुन्छ। राम सर सधैँ चाहिँ 5:30 बजेदेखि लिएर 5:30 बजेदेखि लिएर 6:15 बजेसम्म राम सरको क्लास सधैँ हुन्छ है।
सर।
यो क्लास कहिले पनि।
सर।
हजुर हजुर भन्नुहोस्।
सर, फी 1500 छ।
Okay, fee only 1500 with 5 books, with 5 books.
Sir.
त्यो पनि हामीले होम डेलिभरी गरिदिन्छौँ, बुक चाहिँ होम डेलिभरी गरिदिन्छौँ।
सर।
हजुर भन्नुहोस्।
सर, 2500 दिएको थिएँ।
ए तिम्रो 1000 रिफन्ड हुन्छ के साथी हो, तिम्रो 1000 रिफन्ड हुन्छ, टेन्सन लिनु पर्दैन के है।
2500 दिएको थिएँ सर। Yes sir.
जसको चाहिँ 2500 तिरेको छ नि, त्यसको माइनस 1000 चाहिँ रिफन्ड हुन्छ है साथी हो, टेन्सन लिनु पर्दैन, हुन्छ।
Yes sir. हुन्छ।
ल केही फरक पर्दैन, जसको 2500 आएको छ त्यसको 1000 हामी रिफन्ड गरिदिन्छौँ, त्यसको लागि टेन्सन लिनु पर्दैन है साथी हो। ल साथीहरूलाई भन सकेसम्म जोइन गराऊ।
सर, बुक कहिले पठाउनुहुन्छ?
हजुर हजुर भन्नुहोस् त।
सर, बुक कहिले पठाउनुहुन्छ?
ए यता सुन्नुहोस्, बुकको लागि हाम्रो चाहिँ के हुन्छ भनेर सबै व्यवस्थाहरू मिलिरहेको छ। एउटा ठाउँ जुन हुन्छ नि, जस्तै तराईतिर बुक पठाउनु भयो भने तराईतिरको स्टुडेन्टहरू 4-5 जना भयो भने त्यहाँ पठाउन अलिक कम कस्ट लाग्छ, त्यही भएर हामीले रोकिरहेको छौँ। 4-5 जनाको एकैचोटि पठाउने भनेको त्यो अनुसारले मैले गरिरहेको छु भनेर लगभग लगभग तपाईँको 1 गतेसम्म सबै ठाउँको बुक पुग्छ, किनभने 1 गतेसम्म जहाँ जहाँ चाहिँ जोइन हुन्छ त्यहाँ त्यहाँ हाम्रो बुकहरू चाहिँ डेलिभरी हुँदै जान्छ है। बुझ्नुभयो?
Yes sir. Yes sir.
ल अब हामी स्टार्ट गरौँ, हुन्छ?
ल स्टार्ट गरौँ।
हुन्छ।
यहाँ हेर्नुहोस् त, एउटा म क्वेसन लेखिरहेको छु, अलिक दिमाग खुवाउने क्वेसन लेख्नुहोस् त। If x and y are two set, x र y कतिवटा सेट दिएछ? दुईटा सेट दिएको छ। Then x intersection y union x को कम्प्लिमेन्ट इक्वल्स टु। हेर्नुहोस् यो भनेको कति हुन्छ भनेर भने चाहिँ अलिकति दिमाग लगाउनु पर्ने हो, तर एन्सर आउँछ। हेर्नुहोस् यो फाइ छ, बी नम्बरमा कति छ? एक्स छ। सी नम्बरमा कति छ? वाई छ। डी नम्बरमा कति छ? नन अफ this छ। के छ रे? नन अफ this छ। अब यहाँ हेर्नुहोस्, दिमाग लगाउनुहोस्, अलिकति दिमाग लगाउनु पर्यो। यहाँ हेर्नुहोस् त, पहिला तपाईँलाई के भनेको छ? वाई युनियन एक्स को कम्प्लिमेन्ट। त वाई युनियन एक्स को कम्प्लिमेन्ट त निकाल्नु पर्यो रे, के निकाल्नु पर्यो हेर त, X intersection Y union X को कम्प्लिमेन्ट भनेको छ। यो भनेको के हो रे? कम्प्लिमेन्ट। अब यहाँ वाई युनियन एक्स को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने you minus के हुन्छ? You minus के हुन्छ रे?
Y union X
Y union X हुन्छ कि हुँदैन भन त?
हुन्छ।
You union के हुन्छ? वाई माइनस एक्स हुन्छ। अब
यस सर।
त्यसपछि यहाँ के भनेको छ, यहाँ घटाउँदाखेरि वाई युनियन एक्स घटाउँदाखेरि भनेपछि ए र बी मा नभएको एलिमेन्टहरू हुन्छ कि हुँदैन? यता हेर न, यो युबाट घटाउँदाखेरि अलिकति दिमाग लगाऊ, अलिकति दिमाग लगाऊ, के दिमाग लगाऊ भनेर यहाँ त के दिमाग लगाउनु पर्यो भनेपछि वाई युनियन एक्स भनेको त एक्स र वाई मा भएको सबै एलिमेन्ट हो कि होइन? एक्स र वाई मा भएको सबै एलिमेन्ट हो, सबै एलिमेन्ट हो कि होइन?
हो। हो।
ल सबै एलिमेन्ट हो। हेर त्यसपछि यहाँ, त्यसपछि यता हेर्दा यो भनेको सबै एलिमेन्ट हो। युबाट हामीले घटाउँदाखेरि के आउँछ त? यदि तिमीले यसलाई युबाट घटायो भने के आउँछ त? एक्स र वाई को एलिमेन्टै त्यहाँ हुँदैन। एक्स र वाई को एलिमेन्ट हुन्छ यहाँ युबाट घटाइसकेपछि। यो चाहिँ मैले एउटा एलिमेन्ट जेड लेखेँ।
हुँदैन।
जेड भनेको कस्तो हुन्छ? Not element contain element in X and Y. X र वाईमा नभएको एलिमेन्टहरू के हो त? जेड हो। यक्स र वाईमा नभएको एलिमेन्टहरू के हो? जेड हो। जब यक्स र वाईमा त्यो एलिमेन्ट पर्दै पर्दैन, हेर त एक्स इन्टरसेक्सन जेड, अब यो न यक्समा पर्छ न वाईमा पर्छ, भनेपछि यक्ससँग इन्टरसेक्सन आउँछ त?
जेड।
ओए यक्ससँग इन्टरसेक्सन हुन्छ?
हुँदैन।
हुँदैन नि। भनेपछि केही साझा हुँदै हुँदैन, किनभने यक्स र वाईको एलिमेन्टहरू यसमा छँदै छैन। यो जेडमा यक्स र वाईको एलिमेन्ट छ,
छैन।
वाईको एलिमेन्ट छैन। छ त? छैन।
छैन।
एक्स र वाईको एलिमेन्ट छैन। एक्स र वाईको एलिमेन्ट छैन भनेर यक्ससँग साझा त हुनुपर्ने कुरै भएन, भयो त?
भएन।
भनेपछि यहाँ कति आउँछ? फाइ आउँछ। के आउँछ रे?
हाय।
कुरो बुझ्यो? अलिकति दिमाग लगाउनु पर्ने हो कि होइन यो क्वेसनमा? हो नि है।
सर बुझिन।
अनि त्यही भएर हजुर अलिकति दिमाग लगाउनु पर्ने हो होइन? सुरुमा यहाँ हेर्नुहोस्, कम्प्लिमेन्ट भनेको you minus हुन्छ। अब यहाँ हेर्नुहोस्, यो भनेको त यक्स र वाइमा भएको सबै एलिमेन्ट हो। युबाट घटाइदियो भने यक्स र वाइमा भएको नभएको एलिमेन्टहरू भयो, हो कि होइन? अब यक्स र वाइमा नभएको एलिमेन्टसँग इन्टरसेक्सन त यक्ससँग हुन्छ त? हुँदैन नि त। हुन्छ? हुँदैन। त्यो कुरो चाहिँ देखाउनु पर्छ है साथीहरू। यसमा कसैलाई केही कन्फ्युजन छ?
छैन।
छैन। नेक्स्टमा जाऊँ है। ल अर्को क्वेसन, क्वेसन नम्बर 2 लेख। क्वेसनहरू कस्तो लागिरहेछ? राम्रो लागिरहेछ नि? यहाँ हेर्नुहोस् त, The binary यहाँ छ है, let PS denote the power of set of set S which of the following is always true? Following is always true. अब हेर्नुस् तलको मध्ये कुन चाहिँ अलवेज ट्रु हुन्छ के को केसमा त? यो पावर अफ सेट दिएको केसमा। अप्सन नम्बर ए हेर्नुस् के दिएको छ, एस डजन्ट बिलोङ्स टु, यसको अर्थ के हो? Doesn't belongs to PS. B नम्बरमा के भनेछ? P PS equal to PS. C नम्बरमा के छ? सी नम्बरमा हाम्रो के छ? PS intersection S equal to PS. D नम्बरमा हाम्रो के छ? PS intersection P PS equal to 5।
पढ्दैछु।
हेर्नुहोस् है, यो क्वेसन हेर्नुहोस्। तपाईहरुले सधैँ चाहिँ इजी इजी क्वेसन त म दिँदैन, दिन्छु त है, अलिकति दिमाग लगाउने क्वेसन पनि दिन्छु। किन त मैले इजी इजी क्वेसन सबै गराइसकेको छु, अब दिमाग लगाउने क्वेसन मात्र हो कि होइन है? ल अब यसमा दिमाग लगाउनु पर्यो। के लगाउनु पर्यो रे? दिमाग लगाउनु पर्यो। यहाँ हेर्नुहोस्, यस भनेको एउटा सेट हो। मैले यस भनेको के माने रे? सेट माने। सेट कस्तो माने त? 1 A B C, मैले एस भनेको एउटा सेट माने हो कि होइन? यो त मान्न सकिन्छ, मजाले सकिन्छ। अब यहाँ पिएस भनेको के हो त? पावर अफ सेट हो। भनेपछि यो कति हुन्छ? 2 को पावर एन। भनेपछि यो कति आउँछ? 2 को पावर, एउटा यो लेट गरेको, के गरेको हो रे? लेट गरेको। 2 को पावर कति आउँछ? 3। यो कति आयो त? 8 आयो। आयो कि आएन? आयो।
हजुर।
यसमा कसैलाई केही कन्फ्युजन छैन।
हजुर सर।
अब यहाँ आयो के हुन्छ भनेर यो फेरि पिएस को फेरि पावर अफ सेट निकाल्यो भने कतिवटा एलिमेन्ट हो? के भनेको छ? फेरि पिएस को फेरि के निकाल? पावर अफ सेट निकाल। भनेपछि एउटा 8 हो, एउटा के हो रे? 8। भनेपछि यो 8 एउटा नम्बर हो। यो 8 भनेको के हो रे? एउटा नम्बर हो कि होइन? हो। यो सेटको फर्ममा दिएको छैन नि त, यो छ त सेटको फर्ममा छ त, यो सेटको फर्ममा छैन, सेटको फर्ममा छैन। यदि यो सेटको फर्ममा छैन भने हामीले यसलाई के गर्न सक्छौँ? फाइ लेख्न सक्छौँ। के लेख्न सक्छौँ रे? फाइ हुन्छ। के हुन्छ? फाइ। खाली समूह आउँछ। के आउँछ रे? फाइ। केही नम्बरै हुँदैन, केही नम्बर हुँदैन। अब जस्तै यिनीहरूको इन्टरसेक्सन गर्दाखेरि, यो दुईटाको इन्टरसेक्सन गर्दाखेरि कहिले पनि कुनै नम्बर आउँछ त? आउँदैन नि त। इन्टरसेक्सन भनेको साझा, यो दुईटा भित्र केही साझा छैन, केही साझा छैन, साझा छैन। यदि केही साझा छैन भने के गर्नु पर्यो त? यहाँ त यो पिएस हुनुपर्ने कुरै भएन, यो पनि हुनुपर्ने कुरो आए आएन। बी नम्बरको एस बिलोङ्स टु यो डजन, यो त यसमा बिलोङ्स गर्छ, यो पनि आएन। के हुनु पर्यो त? डी नम्बरको अप्सन हुनु पर्यो, फाइ हुनु पर्यो। के हुनु पर्यो रे? फाइ आउनु पर्यो। के आउनु पर्यो? फाइ आउनु पर्यो है।
5।
त्यो तरिकाले दिमाग लगाउनु पर्छ है। कुन ट्रु हुन्छ त? फाइ वाला ट्रु हुन्छ है। ल अब नेक्स्ट क्वेसन हेरौँ त अलिक। Question number 3, if NA equal to 20 दिएको छ।
Sir.
हजुर,
सर एकपल्ट फेरि रिपिट गरिदिनु न।
ए एकपल्ट फेरि गरिदिने, ल हुन्छ।
यहाँ हेर्नुहोस् त के भनेको छ, एस भनेको मैले एउटा सेट माने एबिसी। अब यो पिएस भनेको के हो? पावर अफ सेट हो। के हो रे? Power of set.
Power of set.
Power of सेटको मैले फर्मुला लेखाएको छु, यदि लेख्नु भएको छैन भने पहिलाको लेक्चरहरू हेर्नुहोस्, थाहा पाउनुहुन्छ। यसको फर्मुला 2 को पावर एन हुन्छ। कति हुन्छ?
Two power
2 को power an. An भनेको कति हो? 1 2 3 हो कि होइन? 2 को पावर 3 भनेको कति आउँछ? 8 आउँछ। भनेको यो सेटको फर्ममा छ त? छैन, यो नम्बर हो। यो के हो त? सेटको फर्ममा के कुन बेला हुन्छ? जुन बेला कर्ली ब्राकेट भित्र हुन्छ। के भित्र हुन्छ रे? कर्ली ब्राकेट भित्र नम्बरहरू छ भने बल्ल त्यो सेटको फर्ममा हुन्छ, नत्र त्यो सेटको फर्ममा हुन्छ? हुँदैन। अब सेटको फर्ममा छैन, त्यसको फेरि पावर अफ सेट निकाल्नु पर्यो भने त केही आउँछ त? आउँदैन नि त। हो, त्यहाँ आएन भने तिनीहरूको इन्टरसेक्सन के हुन्छ? फाइ हुन्छ। के हुन्छ रे? फाइ हुन्छ भन्ने कुरो बुझ्ने है। ल, एनबी इक्वल टु 15 छ and NA intersection B equal to कति छ? 10 छ। What will be the maximum value, what will be the maximum value of N not A plus N not B, N not A plus N not B? A नम्बरमा हेर्नुहोस् के भनेको छ, 15 भनेको छ। बी नम्बरमा के छ? 20 छ। सी नम्बरमा 10 छ। डी नम्बरमा कति छ? 5 दिएको छ। अब यहाँ एनए दिएको छ।
5 हुन्छ, 15 हुन्छ सर।
हजुर ल ठिक छ, हेरौँ कति आउँछ। यहाँ हेरौँ, एनए र एनबी दिएको छ। म्याक्सिमम भ्यालु भनेको त सिधै जोड दिने हो, अनि के गर्ने हो? अब यहाँ N not A plus N not B भनेको छ, तर तिमीलाई यहाँ के के दिएको छ? एनए एनबी दिएको छ, हो कि होइन? अब यहाँ त एन not ए निकाल्ने फर्मुला के हुन्छ? NA minus,
NA minus common.
A minus N A intersection B.
Common.
यो सबलाई थाहा छ।
हजुर।
यो गर्यो भने कति आउँछ? 20 माइनस कति आउँछ रे? 10। यहाँबाट कति आयो?
Minus
10 आयो कि आएन? त्यसपछि एन not be भनेको कति आउँछ? NB minus NA intersection B.
N minus A inter N B.
यसमा पनि कसैले केही आपत्ति छैन होला। भनेपछि 15 माइनस के गर्ने?
छैन।
10 गर्ने, कति आउँछ? 5 आउँछ। अब यहाँ हेरौँ त, भ्यालु के को निकाल्न भनेको छ? N not A plus N not B हो कि होइन? यसको भ्यालु निकाल्न भनेको छ, मजाले निकाल्नुहोस्। के हुन्छ त? 10 प्लस 5 कति आउँछ?
15 एन्सर।
15 आउँछ। कति नम्बर अप्सनमा दिएको छ?
15। A number. A number.
A number. सक्नुहुन्छ? यसमा कसैलाई केही आपत्ति छ?
छैन।
छैन।
ल अब यहाँ हेर्नुहोस्, सेम तरिकाको अर्को एउटा क्वेसन गर्नुहोस्। क्वेसन नम्बर कति गर्नुहोस्? 4 गर्नुहोस्। Question number 4, if NA equal to 2x दिएको छ, NB equal to 3x दिएको छ and NA intersection B equal to 2x minus कति हो? 6 हो। For what value of x, for what value of x, NA union B will have maximum value, maximum। साथीहरू माइक म्युट गरेर राख्नुहोस्। म्याक्सिमम भ्यालु अप्सन नम्बर ए मा लेख्नुहोस्। अप्सन नम्बर ए मा के दिएको छ? 2 दिएको छ। बी मा 1 0 छ। अब यहाँ म्याक्सिमम भ्यालु निकाल्नको लागि यहाँ हेर्नुहोस्, मैले एउटा फर्मुला लेखाएको छु।
पहिला चाहिँ यहाँ हेर्नुहोस् त, तपाईँलाई एनए दिएको छ, एनबी पनि दिएको छ, एनए इन्टरसेक्सन बी पनि दिएको छ, हो कि होइन? अब के भनेको छ त्यो निकाल्नको लागि? यहाँ निकाल्नको लागि पहिला के भनेको छ? ए भन्नुहोस् त, के निकाल्नको लागि भनेको छ?
Value of x.
NA union B will be maximum, X को भ्यालु र के को भ्यालु निकाल्न भनेको छ?
X को।
X को भ्याल्यु।
तर यहाँ हेर्नुहोस् त, यो चाहिँ म्याक्सिमम भनेको छ कि छैन? अनि मैले हिजो के पढाएको हो भनेको एनए युनियन बी म्याक्सिमम को लागि
हजुर।
NB
NA intersection be के हुन्छ? मिनिमम हुन्छ।
minimum. Yes sir.
अब NA intersection B minimum always कति हुन्छ? जिरो हुन्छ। कति हुन्छ साथी हो?
0।
थाहा छ कि छैन? यन म्याक्सिमम को लागि एनए इन्टरसेक्सन बी जहिले पनि के हुन्छ? मिनिमम हुन्छ कि हुँदैन? हो। ल अब के गर्नुहोस्, 2x minus 6 equal to कति गर्नुहोस्? 0 गर्नुहोस्। कति आउँछ
3।
हेर्नुहोस् त, हेर्नुहोस्, अलिकति दिमाग लगाउनु पर्ने त पक्कै हो, हो कि होइन? x equal to कति आयो? 3 आयो। हेर्नुहोस् त, दिमाग लगाउनु पर्ने कुरो छ कि छैन भन्नुहोस् त मलाई। ल अब यस्तै खाले एउटा अझ दिमाग लगाउने क्वेसन म दिन्छु। यो त बुझ्नु भयो नि, यसमा केही कन्फ्युजन छ?
छैन।
छैन। नेक्स्ट क्वेसन गरौँ है साथीहरू। ल क्वेसन नम्बर 5 लेखौँ त। क्वेसन नम्बर 5 लेख्नुहोस् है। यसमा लेख्नुहोस् त, if A and B are set, अलि माइक म्युट गर्नु साथीहरू, and A and B are two sets and A union B equal to A intersection B, then यहाँ हेर्नुहोस् त के आउँछ। अब यो तलको मध्ये कुन अप्सन हुन्छ त्यो हेर्नुहोस्। जस्तै A equal to B दिएको छ, यहाँ B नम्बरमा के भनेको छ? A equal to 5 दिएको छ। C नम्बरमा के भनेको छ? B equal to 5 दिएको छ। D नम्बरमा के छ? नन अफ this छ। के छ? नन छ। यहाँ हेर्नुहोस्, अब यति भएपछि एन्सर के हुन्छ त्यो हेर्नुहोस्। यहाँ हेर्नुहोस् त, ए र बी दुईटा सेट छ, हो कि होइन? यसमा A union B equal to A intersection B छ भन्नाले A union B equal to A intersection B को मतलब ए र बी बराबर हुनु पर्यो। ए एन्ड बी के हुनु पर्यो? इक्वल हुनु पर्यो। अब कसरी हुन्छ एउटा एक्जाम्पलबाट हेर्नुहोस्। जस्तै तपाईँले ए इक्वल टु कति दियो? 1 2 3 दियो, 1 2 3 दियो। बी इक्वल टु पनि कति दियो? 1 2 3 दियो, हो कि होइन? अब यसको ए युनियन बी र ए इन्टरसेक्सन बी सेम आउँछ कि आउँदैन भन्नुहोस् त? ए युनियन बी पनि 1 2 3 आयो, ए इन्टरसेक्सन बी पनि के आयो त? 1 2 3 आयो। अब यहाँबाट के थाहा पाउनु भयो भनेर, यदि तपाईँलाई A union B equal to A intersection B लेख्न छ भनेर के भन्न सक्नुहुन्छ? ए र बी बराबर हो। के हो रे?
ए र बी बराबर।
यसमा केही कन्फ्युजन छ?
No sir.
No confusion. अर्को नेक्स्टमा जाम।
Yes sir.
ल ल यहाँ हेर्नुहोस् त, अब क्वेसन नम्बर 6 मा जाम है। बुझिराख्नु भएको छ नि?
Yes sir.
Yes sir.
A minus B will contain, A minus B will contain, यहाँ हेर्नुहोस् त, element in हेर्नुहोस्, यो कुराहरू तपाईँले चाहिँ क्लासमा पढ्नु भएको छैन होला, पढ्नु भएको छ त?
छैन।
छैन नि।
छैन।
ओ, यो इन्ट्रान्समा आउँछ। ए एन्ड बी, बी नम्बरमा के भनेको छ? Neither A not B nor B. C नम्बरमा के भनेको छ? A not in B. D नम्बरमा के भनेको छ? B not in A, B not in A. अब यहाँ अलि दिमाग त लगाउनु पर्यो, किनभने राम सरले बिना दिमाग लगाउने क्वेसन दिँदैन, दिन्छ त?
Sir, D number.
दिँदैन। अब यहाँ यसको अर्थ के हो? एमा भएको तर बीमा नभएको, यसको मिनिङ के हो रे? एमा भएको, एमा भएको तर बीमा नभएको, नभएको।
नभए।
अब यसलाई इङ्ग्लिसमा के भन्छ भन्नुहोस् त? एमा भएको तर बीमा नभएकोलाई इङ्ग्लिसमा के भन्छ?
Not A.
B not A.
के भन्छ इङ्ग्लिसमा रे?
B.
Only A.
भनेपछि बी not in ए हुन्छ कि हुँदैन? यो
Yes sir.
Be हुनु भएन तर ए हुनु पर्यो, हो कि होइन? कति नम्बरको एन्सर हुन्छ? सी नम्बरको।
C number.
बुझ्नुभयो है? ल, अब एउटा यस्तै इन्ट्रेस्टिङ क्वेसन म गरिरहेको छु। क्वेसन नम्बर 7 लेख्नुहोस् त, त्यहाँ लेख्नुहोस्। ए ड्यासको, अलि माइक म्युट गर्नु साथी हो, इक्वल टु भनेको छ। यो कम्प्लिमेन्ट हो। ड्यास भनेको के हो रे?
Complement.
Complement. ए अप्सन नम्बरमा के छ? यु दिएको छ। अप्सन नम्बर बीमा के छ? ए ड्यास छ। अप्सन नम्बर सीमा के छ? You minus ए छ। अप्सन नम्बर डीमा के छ? ए दिएको छ। अब यहाँ हेर्नुहोस् त, यसमध्ये कुन अप्सन हुन्छ है? यसमध्ये कुन अप्सन हुन्छ त्यो चेक गर्नुहुन्छ। पहिला ए को कम्प्लिमेन्टको कम्प्लिमेन्ट छ, हो कि होइन? यसलाई कसरी लेख्नुहुन्छ म यहाँ सिकाउँछु है। यहाँ लेख्नुहोस् त, के लेख्नुहोस् भनेर, जस्तै ए को कम्प्लिमेन्ट को होल कम्प्लिमेन्ट हो। पहिला ए को कम्प्लिमेन्ट भनेको के हो? You minus के हो रे?
Union minus A. A.
ए हो। यसको के भयो? होल कम्प्लिमेन्ट भयो कि भएन? हो।
D number.
अब यहाँ you minus ए को पनि होल कम्प्लिमेन्ट गर्यो भने के हुन्छ? ए नै आउँछ। के आउँछ? यो you minus ए भनेको के हो? एमा नभएको एलिमेन्ट हो।
को answer.
युमा यसको मिनिङ के हो भन् त? एमा नभएको एलिमेन्ट के हो त? एमा नभएको, एमा नभएको एलिमेन्ट हो, हो कि होइन?
हो। हो।
अब फेरि एमा नभएको एलिमेन्टको फेरि कम्प्लिमेन्ट गर्यो भने के आइदिन्छ त?
ए।
ए नै आउँछ।
एमा भएको एलिमेन्ट हो कि होइन?
हो।
एमा,
सर, यस्तो गर्दा हुन्छ?
हजुर,
जस्तो ए ड्यास निकाले युनियनमा।
एमा भएको। धेरै धेरै दिमाग लगाउनु पर्दैन, तपाईँहरूले बुझ्नुहोस् भइहाल्यो। यसमा हामीले केही थ्योरी लेखेर नम्बर आउने होइन क्या, नम्बर आउँछ त? आउँदैन, हो कि होइन? ल, अब हेर्नुहोस् त, अब एउटा यो क्वेसन लेख्नु, के भन्छ? Which of the following, यो मैले पढाएको छु सायद, which of the following is a null set. ल लेख्नुहोस् त, यो क्वेसनमा पनि कतिजना झुक्किरहेको छ। 8 नम्बरमा लेख्नुहोस् त, which of the following set, which of the following sets are, which of the following sets are null set, null set. तलको मध्ये कुनलाई हामीले नल सेट भन्छौँ? ए नम्बरमा लेख्नुहोस् त 0, बी नम्बरमा माइक म्युट गरेर बोल्नुहोस् साथीहरू, बानी बसाल्नुहोस्, माइक म्युट गर्ने। यो खाली सेट छ। डी नम्बरमा के छ? Both B and C, B and C. अब यहाँ हेर्नुहोस्, यहाँ पनि अलि दिमाग लगाउनु पर्छ।
C number.
नल सेट भनेको त खाली समूह हो रे। नल सेट भनेको कस्तो समूह हो?
खाली
सिक्वेन्स।
खाली समूह। यो जिरो भनेको पनि एउटा एलिमेन्ट हो कि होइन?
हो।
सी नम्बरको हुन्छ सर।
यो फाइभ भनेको पनि एउटा एलिमेन्ट हो कि होइन? सी नम्बरमा एलिमेन्ट छ?
छैन।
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 एलिमेन्ट छैन, एलिमेन्ट छैन। जुनमा एलिमेन्ट छैन त्यो चाहिँ के हो त? इम्पेटी सेट भन्नाले कस्तो हो त?
Set.
एम्टी सेट।
खाली सेट हो। के हो त? खाली सेट हो। कुरो बुझ्नु भएको छ?
बुझिरहेको छौ।
ल अब एउटा अर्को क्वेसन गरौँ, हुन्छ? यसलाई के पढिन्छ भन्नुहोस् त। क्वेसन नम्बर 9 मा लेख्नुहोस् है। ए इज, योलाई हामीले पढ्ने भनेको के हो? Is read as. यस्तो खाले क्वेसन पनि सोध्न सक्छ।
Subset.
रिड एज यस्तो दिएको छ क्वेसन।
B subset of A.
सर,
ठिक, हजुर हजुर
ए पछि के छ?
भन्नुहोस् न।
ए र अनि के छ त्यसपछि?
ए इज, यसलाई सबसेटको साइन भन्छ, यस्तो सी जस्तो।
Subset.
A is a subset of B भयो। बी नम्बरमा के पढ्न सक्नुहुन्छ? A is a less than B. C नम्बरमा के हुन्छ हेर्नु त। A is proper subset of B, proper subset of B, subset of B. त्यसपछि डी नम्बरमा के छ? B is subset of A. यार पहिला चाहिँ ए भनेको सबसेट अफ बी हो, तर प्रोपर हो कि इम्प्रोपर हो कि के हो त्यो हेर्नु पर्यो।
हुन्छ सर।
Proper.
यो बी सबसेट अफ यो त हुँदै हुँदैन, हुन्छ त? यो हुन्छ। A is less than B भन्नाले ए भनेको बी भन्दा कम छ भनेर, is be भन्दा कम छ भनेर भन्न पाउँछ? पाउँदैन नि त। अनि ए सबसेट अफ बी मात्र भन्न मिल्दैन, यो अफ छुटेछ। के छुटेछ रे? अफ। ए सब बी मात्र कस्तो सबसेट हो त? प्रो। यदि ए इज यस्तो आइदियो भने यो कस्तो सबसेट हो?
सी नम्बरको एन्सर हुन्छ।
प्रोपर सबसेट हो। के हो यो? सी नम्बरको आन्सर प्रोपर प्रोपर सबसेट भन्ने के हुन्छ? के हुन्छ? प्रोपर Subset हुन्छ।
Proper.
कुरो बुझिराख्नु भएको छ?
Yes sir.
हजुर।
ल अब नेक्स्ट आज कतिजना साथीहरू जोइन भएको छ हेरौँ त।
10।
कतिजना भएको छौ तिमीहरू? 14 जना मात्र हो, हिजो 20 जना थियो। आज साथीहरूमा लिङ्क गएन? तिमीहरूले साथीहरूलाई भनिरहेको छ कि छैन भन त?
6।
अनि तिनीहरूले अहिले त फ्री क्लास नै दिएको छु भने तिनीहरूलाई जोइन गर्यो भने हुन्छ नि त, होइन? भन, यस्तो जोइन गर्नको लागि यस्तो यस्तो क्लास भइरहेको छ, राम्रो लाग्यो भने उसले जोइन गर्न पाउँछ।
Yes sir.
5 गतेसम्म उनीहरूको लागि मैले फ्री राखिदिएको छु, 5 गते पछि पेड हुन्छ है। ल क्वेसन नम्बर 10 हेर त, डेमो क्लास उसले लिन पाउँछ है। क्वेसन नम्बर 10 मा लेख्नुहोस् त, which of the following.
Sir.
हजुर
Sir. Sir, यो बी सबसेट अफ ए भयो भने कस्तो हुन्छ?
हजुर हजुर, B is subset of A भनेको यस्तो हुन्छ,
सिम्बल।
यो हुन्छ, यस्तो हुन्छ है। Following, which of the following will be equal to A intersection B को कम्प्लिमेन्ट। अब यहाँ हेर्नुहोस्, यो केसँग बराबर हुन्छ? ए युनियन बी को कम्प्लिमेन्टसँग बराबर हो कि बी नम्बरमा के भनेको छ? ए कम्प्लिमेन्ट युनियन बी कम्प्लिमेन्टसँग बराबर हो कि सी नम्बरमा के छ? ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी कम्प्लिमेन्टसँग बराबर हो कि डी नम्बरमा के छ? ए इन्टरसेक्सन बी कम्प्लिमेन्टसँग बराबर हो। यहाँ हेर त, यहाँ हेर, यदि यो होलको कम्प्लिमेन्ट दिएछ इन्टरसेक्सनमा भनेर सेपरेटली कम्प्लिमेन्ट केमा हुन्छ? युनियनमा। यसलाई डी मोइभर्स थ्योरम भन्छ। के भन्छ रे? डी मोइभर्स थ्योरम। लेख्छ De Moivre's theorem. De Moivre's theorem लेख्ने, ए डी मोर्गन्स थ्योरम भन्छ। के भन्छ? डी मोर्गन्स, मोइभर्स होइन, डी मोर्गन्स भन्छ। के भन्छ? De Morgan's theorem.
Morgan's theorem.
De Morgan's थ्योरमले के भन्छ? ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट छ भनेर A complement union B complement लेख्न पाइयो र ए युनियन बी को कम्प्लिमेन्ट छ भनेर के लेख्न पाइन्छ? ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी को कम्प्लिमेन्ट है। हुन्छ, सकिन्छ यो।
हुन्छ।
ल अब नेक्स्ट क्वेसनमा जाउँ। हुन्छ, अब नेक्स्ट क्वेसनमा जाऊँ। हुन्छ,
हुन्छ।
भयो, यो भयो, यो भयो। ल क्वेसन नम्बर हाम्रो 10 11 आउँछ। क्वेसन नम्बर 11 मा हेर्नुहोस् त, if A equal to 2, 3, 4, then how many subset can be formed from A? यहाँ हेर्नुहोस्, यो तीनवटा एलिमेन्ट दिएछ, यहाँबाट सबसेट कतिवटा फर्म गर्न छ, कति हुन्छ रे? यसको एन्सर त हेर्ने बित्तिकै थाहा हुन्छ होइन?
तिनवटा।
8 आउँछ कि?
ए नम्बर होला। 8।
ओए यहाँ त फर्मुला के हो? यो भनेको सबसेट भनेको पावर अफ सेट हो कि? यो पावर अफ सेट भनेकै के हो त? नम्बर अफ सबसेट हो। के हो रे? number of Subset हो।
Number of subset.
नम्बर अफ सबसेटको फर्मुला के हुन्छ? पिएस इक्वल टु 2 को पावर एन हुन्छ। 2 को पावर कति भयो? 1 2 कतिवटा दिएको छ? 1 2 3, 3 गरेर कति आयो? सकिन्छ? सकिन्छ नि?
सकिन्छ।
ल ल अब नेक्स्ट हेरौँ है। यो यस्तो वाला क्वेसन गरिसकेछौँ, यो छोडिदिउँ। How many possible set, यो पनि अहिले भर्खर गरेको हो। ल यो गरौँ त अलि। क्वेसन नम्बर 12 लेखौँ। क्वेसन नम्बर 12 मा के छ? If NA equal to 45, NB equal to 65 and NA union B equal to 85. What is the value of N not B? यहाँ हेर्नुहोस् त, यसको भ्यालु कति हुन्छ? ए नम्बर अप्सनमा के छ? 25, बी नम्बरमा कति छ? 30 छ, सी नम्बरमा कति छ? 35 छ, डी नम्बरमा कति छ रे? 40 छ। ल यसको भ्यालु निकाल्नु पर्यो। के को भ्यालु निकाल्नु पर्यो रे? N only B. N only B को, एन ओन्ली बी को फर्मुला के हुन्छ? N B minus N A intersection B हो कि होइन? अब यहाँ त एन ए इन्टरसेक्सन बी दिएको छ छैन, भनेपछि N B माइनस के गर्न सक्छौँ? यसको फर्मुला के हुन्छ? NA plus NB minus के हुन्छ? NA union be. यो फर्मुला हो है। हेर, इन्टरसेक्सनको फर्मुला र युनियनको फर्मुला के हुन्छ? सेम हुन्छ। इन्टरसेक्सनको बेलामा युनियन हुन्छ, युनियनको बेलामा के हुन्छ? इन्टरसेक्सन हुन्छ है। अब यहाँबाट कति आयो? एनबी भनेको कति हो? 65 माइनस यो गरम कति दिएको छ? 45 प्लस 65 माइनस 85। ल यो गरम त क्यालकुलेट कति आउँछ साथी हो? कति आउँछ यो? 6 4 10 11, 110 माइनस 85 गर्नुहोस् त कति आयो?
25.
25 आयो।
Yes sir.
यो घटाउनुहोस् त कति आउँछ?
40.
40 आउँछ। 40 कति नम्बर अप्सनमा हो?
D number.
Very good, सक्नुहुन्छ अब यो। ल साथीहरू, अब एउटा नेक्स्ट क्वेसन गरौँ है। यो क्वेसन लेखौँ त, क्वेसन नम्बर 12 लेख, ए 13 लेखौँ। क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा के छ? If NU equal to 50 छ, NA equal to 15 छ, NB equal to 30 छ and N A intersection B equal to 7 छ। त्यसपछि के भनेछ? Which is the value of N A complement intersection B दिएको छ। के दिएको छ रे? A complement intersection B दिएको छ। अब हेर त अप्सनहरू के के छ? अप्सनमा के छ? ए टोटलको कम्प्लिमेन्ट, टोटलको कम्प्लिमेन्ट हो। एन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट यहाँ त 18 छ। बी नम्बरमा कति हो? 14 हो। सी नम्बरमा कति हो? 16 हो। डी नम्बरमा कति हो? 12 हो। अब हेर त हामीलाई फर्मुला के थाहा छ भनेर N A intersection B, N A intersection A intersection भन्ने छैन, ए युनियन हो, सरी साथीहरू। यहाँ चाहिँ के छ? ए युनियन छ, अलि मिस्टेक भइरहेछ। यो इन्टरसेक्सन होइन, के हो? युनियन हो। के हो? युनियन हो है। होल कम्प्लिमेन्टको फर्मुला के हुन्छ? NU minus N A union B हुन्छ। हुन्छ कि छैन भन्नुहोस् त? ए कम्प्लिमेन्ट कसरी निकालिन्छ? युबाट घटाएर निकालिन्छ कि निकालिँदैन? यु कति दिएको छ? 50 दिएको छ। एनए युनियन बी छैन, फर्मुला लगाइदिनुहोस्। NA plus NB minus के हुन्छ? एनए इन्टरसेक्सन बी। यो फर्मुला लगाउनुहोस्, कति हुन्छ? 50 माइनस कति हुन्छ यो? एनए भनेको कति दिएको छ? 15 प्लस 30 माइनस 7। ल यो क्यालकुलेट गर्नुहोस् त कति आउँछ?
38.
38.
30
8.
भनेपछि 50 माइनस 38 आयो।
Aryan
यहाँबाट कति आयो त? 12 आयो।
12.
कुन अप्सन हुन्छ? अप्सन नम्बर डी हुन्छ है।
डी.
बुझिराख्नु भएको छ?
Yes sir.
सजिलो छ नि यो, गाह्रो छ र?
छैन।
हेलो.
ल एउटा अर्को क्वेसन गर्नुहोस् त्यसो भए, गाह्रो छैन भने एउटा अर्को लास्ट क्वेसन गर्नुहोस् है। क्वेसन नम्बर कति हो यो? 14 गर्नुहोस् त।
14.
Two sets A equal to 1, 2, 3 छ and B equal to x is such that x cube minus 6x square plus 11x minus 6 equal to 0 छ। आर यो कस्तो सेट हो? आर ए नम्बरमा हेर्नुहोस्, ए नम्बरमा कस्तो सेट दिएको छ? Disjoint set. अब साथीहरू यो टाइम भयो, म यो तिमीहरूलाई होमवर्क दिन्छु, भोलि म गराइदिन्छु, हुन्छ? भोलि तिमीहरूले गरेर ल्याऊ, भएन भने म गरिदिन्छु, हुन्छ?
Yes sir.
Proper set. अनि डी नम्बरमा के लेख? Complement of each other, complement of each other. अनि साथीहरूलाई भन्नुहोस् जोइन गर्नलाई है। अहिले फ्री डेमो क्लास चलिरहेछ 5 गतेसम्म, हुन्छ?
हुन्छ।
ल, अनि लिङ्क दिन्छु, त्यो लिङ्क चाहिँ कपी गरेर अरू साथीलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ है, बुझ्यो? ल, अब नेक्स्ट क्लास हुन्छ, नेक्स्ट क्लास जानुहोस् है, हुन्छ?
हुन्छ सर।
ल साथीहरू, भोलि भेटौँला। अनि भोलि साथीहरूलाई अरू साथीहरूलाई पनि भन्नुहोस् है।